आजका प्रमुख अतिथिज्यूको सान्दर्भिक मन्तव्य चुनावी कार्यक्रमको निर्देशन सहित आफ्ना सान्दर्भिक मन्तव्य राखिदिनु हुनका लागि आजका प्रमुख अतिथि हाम्रा पार्टीका सदैव अध्यक्ष, केन्द्रीय अध्यक्ष हर्कराज साम्पाङज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्यको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
दाइ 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 सरी।
धन्यवाद छ कार्यक्रमको घोषिकाज्यूलाई। यो चुनावी प्रचार सभाका अध्यक्ष, मञ्चमा आसीन अतिथिज्यूहरू, श्रम संस्कृति पार्टीका केन्द्रका संवाददाताज्यूहरू, विभिन्न तहका संवाददाताज्यूहरू, पार्टीको तर्फबाट प्रत्यक्ष तथा समानुपातिक उम्मेदवारज्यूहरू, उपस्थित आमा बाबा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी र जेन्जी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, लाइभ मार्फत हामीलाई हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र अन्य सबैजनालाई मेरो तर्फबाट माटो प्रेमी अभिवादन। जय माटो, जय देश। यहाँहरू सबैसँग राख्नुपर्ने कुराहरू थुप्रै छन्, तर समयको हामीसँग अलिक नभएर विराटनगर पनि जानुपर्ने छ, त्यहाँ पनि बोल्नै पर्ने छ। थोरै थोरै कुराहरू राख्छु। सबैजना सन्चै हुन्छ नि? धन्यवाद छ। यहाँहरू सबैको उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। यो व्यवस्थापन गर्नका लागि स्वयंसेवक गरिरहनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। स्वागत सम्मान गर्नुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद म हिजो अटो चालक, अटो व्यवसायी मित्रहरूले देखाउनु भएको श्रम संस्कृतिप्रतिको चासो, समर्थन र गर्नुभएको त्यो योगदान भन्छु म। यहाँहरूले ठुलो र्याली निकाल्नु भएको थियो। सम्पूर्ण अटो चालक व्यवसायी दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। श्रम संस्कृति त्यसै श्रम संस्कृति भएको छैन। यहाँ हामी सबैजना मान्छेहरू देशमा छौँ, विदेशमा छौँ, विभिन्न ठाउँमा छौँ। हाम्रो समर्थन, हाम्रो शुभेच्छा, हाम्रो शुभकामना, हाम्रो योगदान र सहभागिताले गर्दाखेरि यो श्रम संस्कृति दर्ता भएको 2-3 महिनामा यति ठुलो पार्टी बन्यो। यही नेपालीको आशा र विश्वासको पार्टी बन्यो। म यहाँहरू सबैजनालाई यो जानकारी गराउन चाहन्छु। धेरै मान्छेहरूले हामीलाई चाहिँ नि ईर्ष्याको भावले पनि हेर्छन्, डाहा गर्छन्। म उहाँहरू सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृति वास्तवमा भन्ने हो भने 3 करोड नेपालीको जीवन स्तर उकास्नका लागि, हाम्रो आर्थिक विकास गर्नका लागि, यो देशको स्वाधीनता र सम्प्रभुता बचाउनका लागि यो चाहिँ के अरे पार्टीले अगाडि कदम चालेको छ। हामी कोही कसैलाई पराया सम्झँदैनौँ, तर भएको कुरा गर्छौँ। भएको कुरा गर्दाखेरि विरोध गर्यौँ भनेर चाहिँ नि एउटा भाष्य मान्छेले अहिले चाहिँ के अरे बोल्ने गरेको छ, त्यो गलत हो। यो धरानको भानुचोक हो भने यसलाई भानुचोकै भन्नुपर्छ। यसलाई चाहिँ नि इटहरी हो अथवा चाहिँ नि दमक हो अथवा काठमाडौँ हो भन्नु मिल्दैन। त्यसले गर्दाखेरि श्रम संस्कृति साँचो बोल्छ, साँचो बोल्नुपर्छ। श्रम संस्कृति साँचो सुन्न सक्छ, साँचो सुन्नुपर्छ। सत्य कुरा बोल्नुपर्छ, सत्य कुरा सुन्नुपर्छ, बोल्न सक्नुपर्छ र सुन्न सक्नुपर्छ। हामी झुटो कुरा सुन्दै हुर्क्यौँ है, सबैले हामीलाई झुटो कुरा सुनाउँदै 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 ल्याए। त्यसले गर्दाखेरि साँचो कुरा बोल्नका लागि, सत्य कुरा बोल्नका लागि अहिले हामीलाई डर लाग्छ। अब यस्तो त बोल्नु हुँदैन, यस्तो त हुँदैन, अरू म फल्ना रिसाउँछ, फल्ना रिसाउँछ, साथी रिसाउँछ, मेरो आफन्त रिसाउँछ भन्ने डरले हामी जहिले पनि असत्य बोलिरहन्छौँ। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो समाज सत्यदेखि भागेको समाज हो, तथ्यदेखि भागेको समाज हो। तपाईलाई के सुन्न मन लाग्छ त्यो कुरा मैले बोलिदिएँ भने तपाईँ खुसी हुने, तर साँचो कुरा बोल्दाखेरि तपाईँ दुखी हुने हो भने त्यो समाज सत्यवादी समाज होइन। यो देशमा किन उन्नति प्रगति भएन? यो देशमा किन सधैँ सधैँ चाहिँ सतीलाई सरापेको देश भन्दै हामी दुःख गरेर बस्नुपर्ने बाध्यता भयो? किन यो देशमा चाहिँ अभावहरू छन्? किन यो देशमा विभिन्न खालका चाहिँ विभेदहरू छन् र तिनका विरुद्धमा चाहिँ आन्दोलनहरू भइरहन्छन्? किन हामी लडिरहन्छौँ र मरिरहन्छौँ भन्दाखेरि हामी साँचो कुरा सुन्ने साहस गर्दैनौँ, साँचो कुरा बोल्ने साहस गर्दैनौँ। यसो भएको कारणले श्रम संस्कृतिका सैकडौँ एजेन्डाहरू छन्। ती एजेन्डाहरू कोही सामाजिक छन्, कोही भौतिक छन्, कोही आर्थिक छन्, कोही सांस्कृतिक छन्, कोही धार्मिक पनि छन्, होइन? यी सारा कुराहरूलाई हामीले चाहिँ नि थाँती राखेर सबैभन्दा पहिलो एजेन्डा यसको के हो भन्दाखेरि हामीले चाहिँ के अरे यो समाजलाई साँचो कुरा बोल्ने र साँचो कुरा सुन्ने समाज बनाउँछौँ। तपाईँहरू साँचो कुरा सुन्न आउनुभएको कि झुटो कुरा सुन्न आउनुभएको हो? यदि त्यसो भने तपाईँले साँचो कुरा सुन्नुपर्छ, मैले साँचो कुरा बोल्नुपर्छ। साँचो र सत्य कुराहरू बोल्दाखेरि हामीले पार्टीहरूलाई विरोध गरेको भनेर भन्छन्, त्यसो नभनिदिनको लागि म विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई मिडिया मार्फत। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनाव आएको छ। धरान उपमहानगरपालिकाको नगर प्रमुखको पदमा म काम गरिरहेको मान्छे यो चुनावमा किन भाग लिनु पर्यो? थुप्रैचोटि मैले सञ्चार माध्यमहरूबाट जवाफ दिइसकेको कुरा, आमसभाहरूबाट जवाफ दिइसकेको कुरा एकचोटि पुनः दोहोऱ्याउन चाहन्छु। बाध्यता के भयो भन्दा जेनजीको आन्दोलन हामीले चाहेको थिएन, हामीले चाहेको थियौँ कसैले थिएन। हाम्रा छोराछोरी 70 जनाभन्दा धेरै हाम्रा छोराछोरी मरेर गए है। ती बाबा आमाको आँखामा आँसु अझै सुकेको छैन है। एउटा छोरा गुमाएको होला कसैले, एउटा छोरी गुमाएको होला, बुढेसकालको सहारा त्यो एउटै सानो सन्तानलाई हेरेर बाँचिरहेको आमा बाबा अहिले रोइराख्नु भएको छ। हजारौँ हजार शहीद भएको देश हो यो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ उपस्थितमा पनि धेरैजना शहीदको परिवारबाट आउनुभएको छ होला, घाइते र बेपत्ताको परिवारबाट आउनुभएको छ। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, हार्दिकताका साथ सुनिदिनु होला, बुझिदिनु होला र बुझे अनुसारको व्यवहार गरिदिनु होला। काम गरिरहेको मेयरले किन तपाईँको चाहिँ आफ्नो काम छोडेर देश सम्हाल्न जानु पर्यो भन्दाखेरि जेनजीको आन्दोलन पछाडि जुन खालको स्थिति देखियो, कोही पनि मान्छे चाहिँ के अरे तपाईँको यो देशलाई सम्हाल्न आँट नगरिरहेको अवस्था, सबै मान्छे भूमिगत लुकिरहेको अवस्था, महिनौ महिनासम्म चाहिँ तपाईँको चाहिँ के अरे सबै मान्छे भागिरहेको अवस्था, कोही कसैलाई आइज न सम्हाल्दैन भनेर भन्दाखेरि त्यो मान्छे आफू नआउने। अहिले चाहिँ तपाईँको एआईबाट प्रधानमन्त्री हुने दाबी गरेर हिँडिरहेको छ। हामीलाई एआईबाट प्रधानमन्त्री चाहिएको छैन, वास्तविक जीवनमा वास्तविकताको धरातलमा एउटा सेवक चाहिएको छ। त्यो सेवकको नाम तपाईँहरू आफैले भन्नु है। त्यसो भएको कारणले गर्दाखेरि यो देशको केन्द्रीय सरकार नरहेको हुँदा, केन्द्र सरकार नहुँदाखेरि केन्द्रीय नीति निर्णयहरू यतिखेर बनिरहेका छैनन्, राष्ट्रिय योजनाहरू अवरुद्ध भएका छन्। नेपालमा सरकारै छैन, अभिभावकै छैन भनिसकेपछि हाम्रो देशै छ या छैन भन्ने अवस्थामा छ। त्यसो भएको कारणले यो देशको सरकारको रिक्ततालाई हेरेर टुलु टुलु बसेर हेर्दै बसेर धरान उपमहानगरपालिकाको विकासका लागि पाखामा खोलामा ढुङ्गा बोकिरहन, बिरुवा रोपिरहन मेरो मनले मानेन। किनभने यदि नेपाल रहँदैन भने, नेपालको चन्द्र सूर्याङ्कित झन्डा रहँदैन, हाम्रो देशको स्वाधीनता र सम्प्रभुता रहँदैन भने धरान उपमहानगरपालिका पनि रहँदैन। किनभने धरान उपमहानगरपालिका नेपालभित्र रहेको छ। त्यो नेपाल सरकारको कुरा गरिरहेको छु, जुन नेपाल सरकार यतिखेर नभएको कारणले गर्दाखेरि यो 21को फागुन 21को चुनाव हुँदैछ। यो चुनावमा हामीले भाग लियौँ। भाग लिनका लागि श्रम संस्कृतिको जन्म गराउनु पर्यो। यो श्रम संस्कृतिको जन्मदाता हर्क साम्पाङ अगुवाको रूपमा हो, तर म एक्लो होइन, यहाँ उपस्थित सम्पूर्ण र 3 करोड नेपाली हुनुहुन्छ। यो श्रम संस्कृति तपाईँहरूको पार्टी हो।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यो चुनावमा हामी अवश्य पनि चुन्छौँ। चुनाव भन्ने बित्तिकै चुन्ने प्रक्रिया, चुन्ने कृत्य हो त्यो। सुनसरी एकको हकमा मात्रै हामी 26 जना उम्मेदवारहरू खडा भएका छन्। यहाँ सम्पूर्णलाई म भन्न चाहन्छु, सुनसरी एकका मतदाताहरूलाई विशेष गरी म के भन्न चाहन्छु भने ती मान्छेहरू र हर्क साम्पाङ सबैजनाको तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। हर्क साम्पाङले एउटा एकल अभियानबाट सुरु गरेको चाहिँ त्यो अभियानलाई धरानको मतदाताले अनुमोदन गरिदिइसकेपछि धरानको विकासका लागि कति दुःख गरेको छ भन्ने कुरा म यहाँ बेलु विस्तारमा गर्न चाहन्न। तपाईँहरूले देखिरहेको कुरा हो। यति धेरै दुःख गरियो। खानेपानीको मुद्दा लिएर म चाहिँ के अरे चुनाव लडेर जितेको 3 दिन पछाडि, जितेको 3 दिन पछाडि मैले खोला खोली तपाईँको धाउन थालेँ, मुहानहरू चार्न थालेँ, पाखा भित्ता चार्न थालेँ, कहाँ छ त पानीका स्रोतहरू भनेर। 3.5 वर्षसम्म श्रमदानको अभियान चल्यो। सुरु सुरुमा मलाई के भन्थे भने यसले एक हप्ता जति गर्छ होला फोटो खिचाउनको लागि, होइन एक महिना गर्छ होला भनेर भन्न थाले। पछि त तपाईँको छोड्दै छोडेन र गरेको गरेकै गरेको गरेकै झन् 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 फैलाइसकेपछि चाहिँ उनीहरू डराए सबैजना। तर त्यत्रा तपाईँको चाहिँ 3.5 वर्ष श्रम गर्दाखेरि मसँग अहिले 25 जना जो मान्छे उठ्दैछन् नि, ती मान्छेहरूले मलाई एक दिन पनि सघाएनन्, एक दिन पनि सघाएनन्, एकछिन पनि सघाएनन्। दुनियाँलाई मैले चाहिँ के अरे होइन हार गुहार गरेर भए पनि तपाईँको चाहिँ 2 अर्बभन्दा धेरैको सम्पत्ति धरान उपमहानगरपालिकालाई मैले जोडिदिएको छु श्रमदानबाट। त्यतिखेर ती मान्छेहरूले एक पैसा सहयोग पनि गरेनन्, तर सधैँभरि आलोचना र मुद्दा लगाइरहने, आलोचना गरिरहने, मुद्दा लगाइरहने र विरोध गरिरहने ती मान्छेहरू थिए। ती 26 जना मध्ये म एकजना हो। त्यो 25 जना मान्छेले मलाई एक दिन सघाएको रेकर्ड छैन। अनि चुनावको बेला मात्रै म काम गर्छु भनेर हुन्छ? त्योभन्दा अघि त्योभन्दा पछि के गर्दैछ भन्ने कुराबाट मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन? म त्यो भन्न चाहन्छु। हर्क साम्पाङले चुनाव जितेर कति काम गर्यो त्यो कामको कुरा एक ठाउँमा राखिदिउँ है। मलाई चाहिँ के अरे विश्व रेकर्डले, वर्ल्ड बुक अफ लन्डनले रेकग्नाइज गर्यो है। विश्व रेकर्डले सम्मान गरिरहँदाखेरि यहाँ मलाई मुद्दाको चाङ लगाउने मान्छेहरू अहिले मैसँग चुनाव लडिरहेका छन् है। अनेक परी भनिरहेका छन्, थुप्रै थुप्रै यत्तिकै यत्तिकै, यहाँ पनि दुई चारजना जासुस पठाएका होलान्, यसो भन्दै रहेछ है भनेर, तर लाइभबाट उसले गरिरहेको होला। अब कसरी उसको कुरा खण्डन गर्ने भनेर सोचिरहेको होला। तर तपाईँहरूले गाउने गीत चल्दैन, त्यो हाम्रो हिट हुन्छ है, हाम्रो चाहिँ गीत हिट हुन्छ। तपाईँहरूको त्यो नचल्ने गीत नगाउनुहोस्, त्यो विरोधको गीत नगाउनुहोस्। तपाईँहरूको सेवा गरिरहँदाखेरि यहाँ अधिकांश धरानी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। धरानका आदरणीय, अब धरानको मात्रै कुरा गर्यो फेरि सुनसरी एक त उँधो पनि छ भनेर नभन्नु होला। मैले भन्न खोजेको कुरा के छ भने मैले मेरो एजेन्डा 79 सालमा एजेन्डा पत्रमा लेखेको कुराहरू पुरा गरिरहँदाखेरि जति पनि मैले दुःख कष्ट गरेँ, जति पनि मैले पसिना बगाएँ, ती कुराहरूलाई चाहिँ के अरे मूल्याङ्कन गर्नुपर्छ यहाँहरूले। एउटा यस्तो मान्छे जसले यत्रो धेरै काम गरिरहेको छ, उसको उदय कसरी भयो त्यो कुरा पनि हेर्नुपर्छ। जब सिमाना मिचिन्थ्यो त्यतिखेर दुई चारजना साथीहरूलाई लिएर भए पनि भानुचोकमा म उफ्रिन्थेँ। जतिखेर यो देशमा एमसिसी र बिआरआई जस्ता असमान सन्धि सम्झौताहरूको कुराहरू हुन्थे, पास हुन खोज्थ्यो, विशेष गरी एमसिसीको बारेमा हामी यहाँनिर तपाईँको चाहिँ थुप्रैचोटि उफ्रन्थ्यौँ। यो देशको माया लाग्छ मलाई। यो देशको माया नलाग्ने भने म पनि कुनै एउटा सानो व्यवसाय गरेर बसिरहेको हुन्थेँ, केही न केही गरेर बसिरहेको। आज स्वर सुकाई सुकाई पूर्वदेखि पश्चिमतिर किन कुदिरहेको छु म भन्दाखेरि मेरो जन्म अहिले मात्रै भएको होइन, धेरै पहिला भएको हो। तपाईँहरू त्यो तपाईँको चाहिँ सोसल साइट्समा हेर्न सक्नुहुनेछ। कैयौँचोटि प्रहरीले यहीँबाट मलाई घोक्राउँदै लगेको कुराहरू तपाईँले देख्न सक्नुभएको छ। लकडाउन गरेर तपाईँको चाहिँ के अरे एमसिसीलाई पास गर्न खोज्दाखेरि त्यो लकडाउनकै बेलामा पनि हामी यहाँनिर भानुचोकमा स्वाधीनताको लागि भनेर लडिरहेको थियौँ। ती कुराहरूलाई पनि सम्झाउनुपर्छ। तपाईँहरूले भोट हालिरहँदाखेरि खालि तपाईँको चाहिँ विकासको कुरा, ड्रेनको कुरा, बाटोको कुरा होइन, बिजुलीको कुरा मात्रै होइन, यो देशको स्वाधीनताको कुरा पनि हेर्नुपर्छ। यो देशको स्वाधीनताको पक्षमा हर्क साम्पाङ लडेर आएको मान्छे हो कि होइन भनेर तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ।
म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, देशको स्वाधीनता भन्दा ठुलो हुँदैन विकास। स्वाधीनता भनेको यो देश हाम्रै हो भन्ने हो। यो देश नेपालीको हो कि विदेशीको हो? यदि नेपालीको हो भने यो देश नेपालीकै हुनुपर्छ भन्ने स्थितिलाई स्वाधीनता भन्छ। त्यो स्थितिका लागि हर्क साम्पाङ धेरै पहिलादेखि लड्दै लड्दै आएको कुरा छ। त्यसो भएको कारणले गर्दाखेरि पनि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, सुनसरी एकवासीलाई साथै नेपालभरका मिडिया मार्फत चाहिँ के अरे हेरिरहनुहुने, भोलि भरै हेर्नुहुने, रेकर्डेड पनि हो यो चिज, ती सम्पूर्ण नेपाली मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी 26 जनाहरूमध्ये होइन 25 जना मान्छेहरूले धरानको विकासका लागि के योगदान गरे, यो कुरा पनि धरानवासीले विशेष गरी मूल्याङ्कन गर्नु जरुरी छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। उम्मेदवारहरू अहिले थुप्रै थुप्रै खालको उम्मेदवारहरू आएका छन् है, यस्तो भन्छन् उस्तो भन्छन्, तपाईँहरूलाई पनि अलमल पारिराखेको होला। विकास गर्छु विकास गर्छु, जो पनि आउँछ बुरुक बुरुक उफ्रिन्छ, विकासै गर्छु भन्छ। विकास गर्दिन त कसैले भन्दैन है। तर तपाईँहरूले चिन्नुपर्छ गफाडी मान्छे को हो, काम गर्ने मान्छे को हो भनेर। धरान उपमहानगरपालिकाको नगर प्रमुखको पदबाट मैले काम गरिरहँदाखेरि, त्यसमा तपाईँको चाहिँ बहाल भएर काम गरिरहँदाखेरि बजेटको काम र अफिसको काम मात्रै गर्नुपर्ने हो। मैले खासमा कुनै पनि पालिकाको तपाईँको प्रमुखले श्रमदानको काम गर्नुपर्ने, ए दुनियाँ दुःख गर्नुपर्ने हुने भन्ने हुँदैन। सुकिलो मुकिलो 1 करोड 2 करोडको गाडीमा साट्ट हिँड्ने हो होइन, 15-16 जना यसो आसेपासे लिएर हिँड्ने हो, फोन पनि अरूले उठाइदिइहाल्छ होइन, जनता आयो भने एपोइन्टमेन्ट लिएर भेट्ने हो। यस्तो तरिकाले चाहिँ अरू पालिकाका तपाईँको चाहिँ प्रमुखहरू हिँडिरहँदाखेरि हर्क साम्पाङ तपाईँहरूको खानेपानीको नाला भिर भिरमा आफ्नो ज्यानको बाजी लगाएर तानिरहेको थियो, थिएन? त्यो नाला कसरी तानेर लिएको नाला है तपाईँको चाहिँ फेरि विरोधीले जलाइदिने, काटिदिने, त्यो डढेलो निभाउँदै म एक हप्ता जति त तपाईँको बार बार गरेर जङ्गलमा बास बसेको छु। त्यो कुराहरूलाई सुन्दाखेरि, त्यो कुराहरूलाई बुझ्दाखेरि अब तपाईँहरूलाई लाग्ला यो खालको मान्छे देशको नेतृत्वमा पुग्यो भने देश कस्तो बन्ला भन्ने तपाईँहरूले सोच्नुपर्ने हुन्छ। त्यो प्रश्न आफूले आफूलाई सोध्नुपर्ने हुन्छ आदरणीय दाजुभाइ दिदीबहिनी। अब उम्मेदवारको हिसाबले है जनताको लागि अत्यन्तै धेरै दुःख गरेर अत्यन्तै धेरै त्याग र समर्पण गर्ने व्यक्ति यदि हर्क साम्पाङ हो भने यसपालि हर्क साम्पाङलाई उसको चुनाव चिन्ह अन्जुलीको माटो, श्रम संस्कृतिको चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हालेर अत्याधिक मतले विजयी गराउनुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो चुनाव भनेको उम्मेदवारको मात्रै चुनाव होइन, उम्मेदवारको मात्रै चुनाव होइन, यो चुनाव भनेको पार्टीको चुनाव पनि हो। कस्ता पार्टीहरू छन् त यहाँ? पुराना पार्टी, नयाँ पार्टी, यो पार्टी, त्यो पार्टी, बरु यो देशमा पौवा पार्टी थोरै होला। राजनीतिक पार्टीहरू त यति धेरै रहेछ, हामीले दर्ता गरेको त 204 पाइराखेको रोल नम्बर त। त्यसका बाजे 203वटा त हामीभन्दा पहिल्यै दर्ता भएर बसिरहेको छ। हामीले दर्ता गरिसकेपछि पनि यता 50वटा दर्ता भयो होला है। अब यत्रो धेरै पार्टी छ, कहाँ जाने के गर्ने अचम्म अलमल परिरहेको छ नेपाली जनता। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, पुराना दलहरूले एमाले, कङ्ग्रेस, माओवादी, खै के खै के भन्ने थुप्रै छ होइन। माओवादी त छैन पो होला, हिजो आज खै के छ त, के गर्ने साध्य छ र? गर्ने साध्य छ? छैन। ती पुराना दलहरूले काम गरेनन्। ती पुराना दलहरूले काम गरेको भए आज हाम्रा छोराछोरी, हाम्रा आफन्त, हाम्रो परिवारको सदस्य विदेश जानु पर्थ्यो। योभन्दा ठुलो भिड होइन तपाईँको छैन के अरे विदेश गइराखेको हुन्छ दैनिक जसो है, हप्तामा, दैनिक त नभनौँ, दैनिक त यत्रो ठुलो जाँदैन होला, हप्तामा एक, तर एक हप्तामा चाहिँ यत्रो भिड विदेश गइराखेको हुन्छ। उताबाट पैसा कमाएर आउँछु भन्ने मान्छे बाकसमा फर्किराखेको हुन्छ है। बाकसमा उसको मरेर हामी नेपालीहरू जब विदेशमा मर्छौँ, मरेर यता ल्याउन पनि हामीलाई सास्ती छ, सुरुक्क आउँछ र आउँदैन है। हाम्रो एम्बेसीले हेर्दै हेर्दैन भन्ने छ, सुन्दै सुन्दैन भन्ने छ, ए चन्दा उठाएर पठाइदिनु पर्ने भन्ने छ। बाँच्दाखेरि पनि सुख पाइएन, मरेपछि पनि सुख पाइएन। कति तपाईँको छ नि हाम्रा दाजुभाइहरू विदेश गएर तपाईँको दुर्घटनामा परेर विभिन्न तरिकाले होइन ज्यान गुमाएर आउँदाखेरि होइन शरीर कुहिसकेको हुन्छ है। त्यस्तो अवस्था यी पुराना दलहरूले गर्दाखेरि भएको हो कि होइन? हो। यी पुराना दलहरूले यदि यही देशमा गरी खाने तपाईँको चाहिँ बाटो बनाइदिएको भए, यही देशमा आर्थिक विकासका बाटोहरू बनाइदिएको भए हाम्रा विदेशी तपाईँको चाहिँ भूमिमा काम गर्ने दाजुभाइको नियति त्यो हुन्थ्यो। म आफै पनि थुप्रै वर्ष तपाईँको विदेश बसेर आएको मान्छे हो। यहाँ कुरा गर्ने भने तपाईँहरूको चाहिँ 80% भन्दा धेरै मान्छे विदेश गएर आइसकेको अथवा जानु आँटेको अवस्थामा हामी छौँ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यो देशको यो स्थिति पुराना दलहरूले गर्दा भयो है। पुराना दलहरूले आर्थिक विकास हुने कामहरू गरेनन्, भएका उद्योगहरू बेचे। एउटा उद्योग सानो खोलेर काम गरौँ भनेको दर्तै दिँदैन, दर्तै बिना चलाइराखेको है। मुद्दा लगाउने अरे लगाइराख तिमीहरूको मुद्दा, त्यस्तो मुद्दा तपाईँको चाहिँ लगाउने कानुन च्यापमा हर्क साम्पाङ आउँदैछ त्यहाँ है। मकै रोप्दा मुद्दा लाग्ने, बिरुवा रोप्दा मुद्दा लाग्ने, फुल रोप्दा मुद्दा लाग्ने, गरी खान्छु भन्दा मुद्दा लाग्ने है। कस्तो खालको मुद्दै मुद्दाको मात्रै देश रहेछ यो। यो मुद्दै मुद्दाको देशलाई अब अवसरहरूको देश र बाँच्न सक्ने तपाईँको चाहिँ आर्थिक विकासको देश यदि बनाउनु छ भने हर्क साम्पाङ र हर्क साम्पाङको पार्टी, हर्क साम्पाङको उम्मेदवारहरूलाई अञ्जुलीको माटो चुनाव चिन्हमा तपाईँहरूले भोट हालिदिनु होला। अब यहाँ हाम्रो सुनसरी एकमा है थुप्रै थुप्रै तपाईँको चाहिँ अघि मैले भनिसकेँ 26 जना उम्मेदवार छौँ। त्यसमध्ये म केही उम्मेदवारहरूको मात्रै नाम लिन चाहन्छु म यहाँ। त्यसो भन्दा अरूलाई चाहिँ अपमान गरेको भनेर नभन्नु होला, अरूको नाम थाहा नभएर नभन्नु होइन। तपाईँले यदि सूर्यमा भोट हाल्नुहुन्छ भने सूर्यको टीका लिम्बू भनेको प्रधानमन्त्रीको क्यान्डिडेट होइन, उसले त्यो भोट लगेर केपी ओलीलाई भोट हाल्ने हो। केपी ओली प्रधानमन्त्री भएर के हुन्छ? केही हुन्छ? हुँदैन। जेनजीको आन्दोलन हुँदै गर्दाखेरि केपी ओली नै प्रधानमन्त्री थियो नि यो देशको, होइन? केपी ओलीको प्रधानमन्त्री भएको देश तपाईँको चाहिँ सरकारले के गरिदियो भन्दाखेरि social sites, YouTube, Facebook, TikTok, Google लगायत सबैलाई ब्यान हानिदियो। सोसल साइट्स भनेको अहिले हामी कस्ता भवन बनेका छौँ भने बिहान उठ्ने बित्तिकै मुखै नधोई मोबाइल हेर्छौँ, सुत्ने बेला मोबाइल हेर्दा हेर्दै निदाउँछौँ, होइन? भन्नुको मतलब के छ भने सूचनासँग खेल्न चाहन्छौँ मान्छे। तपाईँहरू यहाँनिर मेरो कुरा मात्रै सुनिराख्नु भएको छैन, साइड साइडमा बोलिराख्नु भएको छ, मलाई थाहा छ। नबोली मान्छे बस्न सक्दैन, नसोची मान्छे बोल्न सक्दैन, नसोची मान्छे बोल्न सक्दैन भने सोचेपछि ऊ बोल्नुपर्छ, होइन? उसले विभिन्न कुराहरू सोचिरहन्छ दिमागमा, मान्छेको दिमागमा आइरहन्छ। त्यो मान्छेको दिमागमा आएको कुरालाई उसले अभिव्यक्त गर्न चाहन्छ। त्यो अभिव्यक्तिको तपाईँको चाहिँ नि अधिकार हो सोसल साइट्स भनेको। होला आज हामीसँग तपाईँको चाहिँ नि होइन विभिन्न अरू देशबाट चलाएका चाहिँ सफ्टवेयरहरू छन्, तर श्रम संस्कृतिको सरकार आउनु दिनुहोस्, हाम्रो आफ्नै बुक हुनेछ। अहिले तपाईँको चाहिँ नि फेसबुक छ, हाम्रो आफ्नै बुक हुनेछ। म नेपालका तमाम जेनजी इन्जिनियरिङ पढ्ने होइन मान्छेहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पनि केही एप्लिकेसन डेभलप गर्नुहोस्, हामी आफ्नो सफ्टवेयर आफै प्रयोग गरौँ र आफ्नो सफ्टवेयर अरूलाई बेचौँ। खालि हामीले अमेरिकालाई जुकरबर्गको तपाईँको फेसबुक चलाएर पैसा तपाईँको चाहिँ उसलाई धनी बनाउनु पर्छ भन्ने छैन, तर त्यो दिन तब मात्रै आउँछ जब श्रम संस्कृतिको सरकार सुरु हुन्छ, त्यसपछि हामी बनाउँछौँ ती कुराहरू। त्यस्ता सोसल साइट्सलाई बन्द गरिदिने केपी ओली हो कि होइन? बोल्न उकुस मुकुस भएर मान्छे बसिसकेपछि एउटा फेरि तपाईँको चाहिँ कहिले चाहिँ के हुन्छ र खाउँ भनेर आ गरेर बसिरहेको शक्तिले हाम्रा छोराछोरीलाई उच्काएर लहै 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 भनेर यता भानुचोकमा पनि योभन्दा यत्र यत्र भिड झन्डै थियो होला, भन्दा ठुलो त नभनौँ होइन, ए बसिराखेको रहेछन् है। देशभर तपाईँको छैन के अरे आन्दोलन भयो, त्यो आन्दोलन गराउने गल्ती तपाईँको छैन के अरे केपी ओलीले गरेको हो कि होइन? ओम्नी गिरिबन्धु खोइ के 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 भन्नेहरूको त कति हो कति, त्यो कुरा नगरौँ। पुरानो गीत गाएर के फाइदा छ, नयाँ गीत गाउँ होइन, नयाँ गीत गाउँ। अब नयाँ साल पनि आउनु आँट्दैछ होइन, आज मेरो बर्थडे पनि हो है, आजदेखि मेरो लागि त नयाँ साल पनि भयो, अनि नयाँ गीत गाउँ, पुरानो गीत किन गाउनु भन्दाखेरि नयाँ गीतमा चाहिँ त्यो पर्छ। केपी ओली यदि प्रधानमन्त्री तपाईँको छैन उसलाई फेरि बनाउने हो भने फेरि नै यो देश दुर्घटनामा जाने सम्भावना छ। त्यसले गर्दाखेरि सूर्य चुनाव चिन्ह लिएर चुनाव लडिरहेको टीका लिम्बूलाई भोट हालेर फाइदा छैन।
है। अलिकति साम्प्रदायिक कुरा गरेको जस्तो कसैले नसम्झिनु होला है। केपी ओली नै हो त्यो मान्छे जसले चाहिँ खुवालुङलाई फुटाउँछु क्रेन हालेर भन्ने मान्छे है। कसैको आस्थामाथि, कसैको तपाईँको मन्दिर र कसैको छैन तपाईँको आस्थाको धरोहरलाई क्रेन हालेर फुटाउँछु भन्ने मान्छे कस्तो खालको मान्छे हो त्यो? अनि त्यो खालको मान्छेलाई फेरि प्रधानमन्त्री बनाउनका लागि टिका लिम्बू उसको चाहिँ उम्मेदवारलाई जिताएर हुन्छ? बालुवा पेलेर तेल निस्किँदैन, ढुङ्गा उसिनेर खान मिल्दैन है। नगरौँ, अब भयो, गर्दैन, छोडिदिउँ। एमाले भोट हाल्नुको फाइदा छैन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, देशैभरि भन्न चाहन्छु यो कुरा मिडियामा। अब सुजिन्द्र गोले रुखबाट आएको छ, सुजिन्द्र गोलेलाई जिताएर के हुन्छ भन्दाखेरि ऊ पनि प्रधानमन्त्रीको क्यान्डिडेट त होइन, हो त? एक थान सांसद हो, जित्यो, अब जित्ने त कुरै छैन, ल ल भइ नै हाल्यो भने पनि उता तपाईँको छैन के हो त भन्दाखेरि कुनामा बसेर ढ्याप ढ्याप गर्ने, 2 मिनट बोल्ने, काटिदिइहाल्छ। अघि त्यहाँ आइसक्यो। उसले गगन थापालाई, शेरबहादुर देउवालाई भोट हाल्नु त अब हाल्दैन होला होइन, गगन थापालाई तपाईँको छैन भोट हाल्छ। गगन थापा कस्तो मान्छे भन्दाखेरि एमसिसी गरौँ, 55 अर्ब चिनबाट ल्याउँ, ए के अरे अमेरिकाबाट ल्याउँ, चिनबाट बिआरआई गरेर 70 अर्ब ल्याउँ, भारत जाउँ, अलिकति ढोगौँ, हजुर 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 भनौँ, त्यहाँबाट ऋण ल्याउँ, चलाउँ भन्छ। त्यस्ता मान्छेले देश चलाउँछन्? विदेशी ऋणको भारी बोकाउनुलाई विकास भनिँदैन क्या। विकास भनेको के हो भने त राम्रो बुझौँ है, विकास भनेको के हो भन्दाखेरि मेलाम्चीको पानी ल्याउनका लागि 30 वर्ष लगाएर पनि 25 किलोमिटर नाथे पानी ल्याउनलाई 62 अर्ब पैसा सके विदेशी ऋण, होइन? त्यसलाई विकास भन्छ। कोका खोलाको पानी ल्याउनलाई 98 दिनमा मात्रै 43 किलोमिटर घुमाउँदै सरकारको पैसै नलगाइकन त्यतिकै पो ल्याइयो हौ। अचम्म लाग्छ यार है। विकास भनेको त त्यो हो नि, विकास भनेको यही हो, स्रोत भनेको यही हो, साधन भनेको यही हो, यही मान्छेहरू हो विकास गर्ने। यतिका मान्छेले अहिले गएर एउटा बाटो खनौँ त है, म लेखेर दिन्छु, एकै दिनमा तपाईँको छैन 3-4 करोडको काम हामी गर्छौँ। अनि एक दिनमै 3-4 करोड 5 करोडको काम गऱ्यौँ भने कति काम गरिन्छ होला, यसो विचार गर्नु न, 5 घन्टा खट्दा मात्रै। त्यसले गर्दाखेरि त्यो खालको मान्छे, जो मान्छे चाहिँ तपाईँको अहिले उसको ऊ पनि आइराखेको छ है, साम्प्रदायिक जातिवादी कुराहरू पनि गरिराखेको देख्छु। यो जनजाति फनजाति खै के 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 भनेको छ, त्यसरी अपमान गर्ने मान्छे यो देशको प्रधानमन्त्री बन्नुहुन्छ? सुजिन्द्र तामाङलाई भोट हाल्यो भने उसले त्यहाँ हाल्ने हो क्या, गगन थापालाई प्रधानमन्त्री बनाउनु। अब एकजना छ निकै फुरफुर गर्छ है साथी पहिल्यैदेखिको, मनोज भट्टराई भन्ने तल 17को वडा अध्यक्ष पनि थियो पहिला होइन। तारालाई भोट हालेर के हुन्छ? ऊ प्रधानमन्त्रीको क्यान्डिडेट हो र? होइन। ऊ के को क्यान्डिडेट हो भन्दाखेरि त्यो एउटा सांसदको क्यान्डिडेट मात्रै हो, त्यही हो, यसो ढ्याप ढ्याप गर्ने। उसलाई जिताएर पठायो भने उसले प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई भोट हाल्छ। प्रचण्ड फेरि कस्तो मान्छे थाहा छ? राईहरूलाई तिमीहरूको राज्य दिन्छु, लिम्बूलाई तिमीहरूको राज्य दिन्छु भनेर राई र लिम्बूलाई झगडा गरेर झन्डै छाता जम्मा कटाएका है। तामाङलाई तामसालिङ दिन्छु अरे, मगरलाई मगर राज दिन्छु अरे, के भन्न खोजे हो त्यो? होइन, दिन्छु भनेपछि त दिनु पनि पर्छ नि त फेरि नेताले त, होइन र? अब मैले पानी लिएर खुवाउँछु भने खुवाएँ कि खुवाइनँ है? तर त्यसमा म एकछिन आउँछु। अहिले चाहिँ फेरि कृत्रिम अभावहरू बनाउँदैछन्, ट्याङ्कर व्यवसायहरू गर्ने होला, या कुरा छ। त्यसले गर्दाखेरि त्यस्ता मान्छे जो चाहिँ महिनै पछि आफ्नो कुरा फेर्छ, त्यस्तो प्रचण्डलाई प्रधानमन्त्री बनाएर के हुन्छ? केही हुन्छ है? त्यसले गर्दाखेरि तारामा भोट हालेर काम छैन है। कम्फर्टेबल सरकार भन्छ, घरि के भन्छ, उसको थुप्रै छ भ्रष्टाचारको किस्सा पनि, क्यान्टोनमेन्टको किस्सा अरे, खै बुढी गण्डकी थियो बाबुरामले नै भनिन्थ्यो, कति अर्ब यिनीहरूले खाएको म छु भन्थ्यो, खै त्यो उसलाई डिबेट काटेन पनि त्यो कुरा पनि कहिले। त्यस्ता खालका तपाईँको भ्रष्टाचारहरू गर्ने मान्छेहरूलाई हामीले चाहिँ तपाईँको प्रधानमन्त्री बनाउनु हुँदैन होइन। यो देशमा मिलेर काम गर्नुपर्छ भन्ने ठाउँमा बन्दुक बोकाएर हिँडाएको छ, ढुङ्गा हनाएको छ, झगडा गराएको छ, अचम्म लाग्छ। त्यो खालको मान्छेहरूलाई हामीले प्रधानमन्त्री बनायो भने के यो देश शान्ति सुरक्षा हुन्छ देशको? अब अहिले आएको छ, अस्ति अब भनेको गीतै आउँछ, भोलि भरेमा आउँछ होला, आओस् है। टिङलिङ टिङलिङ टुङलुङ टुङलुङ गर्ने छ, टिङलिङ टिङलिङ सानो होइन, टिङलिङ टिङलिङ सानो, अलिकति ठुलो टुङलुङ टुङलुङ टङलङ टङलङ।
टिङलिङ गरोस् कि टुङलुङ गरोस् कि टङलङ गरोस्, हुँदैन बाबा, हुँदैन क्या, त्यसले गर्दैन। त्यहाँ भोट हाल्यो भने के हुन्छ भन्दाखेरि सरिन तामाङ प्रधानमन्त्रीको क्यान्डिडेट हो र होइन, उसले भरे भोट हाल्ने भनेको रवि लामिछानेले हाल्ने हो होइन। बालेनजी चाहिँ मलाई प्रधानमन्त्री बनाउँछ भनेर मक्ख परेर हिँडेको थियो। पार्टीको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने हो क्या। अनि त्यो पार्टीको अध्यक्ष सभापति के अरे तपाईँको सभापति रवि लामिछाने होइन र भने उसले उसलाई दिएको। रवि लामिछाने कम त चलाक छैन होइन, यस्तो यस्तो हानिदिइहाल्छ होइन। कतिवटा मुद्दा, अमेरिकैमा मुद्दा, यहीँ मुद्दा, जेलबाट पनि हो गर्दै निस्क्यो, फेरि झोला बोकेर पसिरहेको छ। अचम्म लाग्छ। फेरि अहिले त 100 दिनमा सहकारीको पैसा सबै फिर्ता गर्ने अरे, छक्क पर्छु होइन। कहाँबाट लिएर तपाईँको फिर्ता गर्ने? बोराको बोरा पैसा आएको छ कि विदेशबाट? विदेशी प्रभुलाई ढोक्नेहरूको त भर पनि पाउँदैन होइन। पैसा दिनु, भोलि जे लाँदा पनि हुन्छ, मलाई यसो अलिकति भन्ने खालको त्यो खालको मान्छेहरूलाई तपाईँको छैन प्रधानमन्त्री बनाएर हुन्छ? हाम्रो बालेनजीको कुरा गर्दाखेरि अस्ति जेनजीको आन्दोलनभन्दा अगाडि त फेरि राम्रो हो, मैले राम्रो मानेको साथी सम्झेको सबै। त्यस पछाडि त जेनजीलाई तपाईँको बोलाउने, झगडा गराउने, उ गर्ने, आउनु न बालेन भाइ आउनु प्लिज, 2 बजी यस्तो भइसक्यो, आउँदैन। जेनजीको आन्दोलन त यहाँ पनि भएको थियो, भानुचोकमा 12 बजी नै म यहाँ आएको, सबै जेनजीलाई खुसी बनाएर होइन नगरपालिकातिर जाँदै गरेको जेनजीको हुल पनि त्यसो घुमाएर यहीँ लिएर समापन गरायो। त्यस्तो खालको लिडर पो लिडर होइन र, नत्र भनेदेखि के धरान उपमहानगरपालिका चाहिँ बस्थ्यो र? नेपालभित्रै त्यो ड्याङ डिड्याङ हानिदिन्थ्यो, भरे तपाईँको छैन कालो धसोमा के बस्नु, रुखको फेदमा बस्थ्यो। हुन त मलाई त एउटा ढुङ्गामा बसेर म अफिस चलिहाल्छ मेरो, के छ र मलाई होइन। मलाई सोफा चाहिने, ठुलो घुम्ने कुर्सी चाहिने हो र? म डोको माथि बसेर भए पनि सर्भिस गरिहाल्छु है, बाटैमा खोलामै भए पनि म काम गरिहाल्छु। त्यसले गर्दाखेरि त्यसरी तपाईँको छैन जोगाएँ, तर उहाँले गर्नु सक्नु भएन, बालेनजीले गर्नु सक्नु भएन। त्यस पछाडि तपाईँको छैन के अरे त्यो सिंहदरबार जलाउने, के के जलाउने भन्ने कुराहरूमा पनि उहाँहरूको हात छ है। त्यो तपाईँको छैन त्यो के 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 भन्नेहरू छैन। अहिले बिबिसी भन्ने एउटा रहेछ होइन, खोइ के बिबिसी हो, बिबिसी अलिकति अब राम्रै खालको खोइ के हो कोन त है, के जेसुकै होस् है। अब बिबिसीले चाहिँ सबै के गरेछ भन्दाखेरि त्यतिखेरको आन्दोलनको होइन त्यो बारबरा फाउन्डेसनबाट आएको त्यो तपाईँको छैन हामी नेपाल खोइ के के भन्नेहरूले गरेको, टिओबी भन्नेहरूले बन्दुक बोकी हिँडेको, आगजनी, अनि सानो सानो हाम्रो नानीहरूले जलायो भनिदियो। सानो सानो जेनजीले +2 गर्दै गरेको 10 कक्षा पढेको मान्छेले सिंहदरबार जलाउँछ। अब उदाहरण अघि भर्खर होइन त्यहाँनिर मैले त्यो त्यत्रो तेलले भिजाएको सलेटो बालौँ भनेको हावाले निभाइदियो। यहाँ आएर बाल्नु त सजिलो छ, तेलले भिजाएको जानी बुझी लगायत यस्तो गरेको गरेकै गर्नुपर्छ भने यतातिर तपाईँको भित्ता भएको रहेछ त्यो सिंहदरबार। दुई तिनचोटि म गएको थिएँ, छक्कै परेँ, ए गरेर आएँ है। त्यहाँभित्र त सिंहै पो छ कि जस्तो लाग्ने क्या। अब म त भुइँ मान्छे होइन, तपाईँहरूसँगै गए काम गरी हिँडेको मान्छे हो नि त होइन र, सिंहै पो छ कि भनेको त त्यहाँभित्र फेरि ओ गएर लाटा नेता बसिरहेको हुँदो रहेछ है। त्यो सिंहदरबार पनि तपाईँको चाहिँ के हो त भन्दाखेरि होइन षड्यन्त्र गरेर जलाइएको छ। ती सारा षड्यन्त्रमा धेरै लामो बेली विस्तारमा यहाँ राख्न चाहन्न, मैले इन्टरभ्यूहरूमा भनिसकेको छु। ती सारा कुरामा तपाईँको चाहिँ के हो त भन्दाखेरि संलग्न मान्छेहरू बालेनजीहरू पछि गएर तपाईँको चाहिँ जेनजीलाई घाइतेलाई पनि भेट्दैन, जेनजीको आन्दोलन तपाईँको अन्त्येष्टिमा सम्म पनि आउँदैन, लुकेर बसेको बसेकै गर्छ, बसेको बसेकै गर्छ। अनि पछि प्रधानमन्त्री हुने भन्दै आयो है, मिडिया मार्फत क्या प्रधानमन्त्री मिडियाले बनाइहाल्नु पर्ने। हुन पनि अब डिस्कोर्डबाट होइन, डिस्कोर्डबाट सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनेहरू त छ, सबै फेक आइडी क्या। हर्क साम्पाङले फुल रोप्नु जाउँ है भन्ने बित्तिकै एक मिनट नपुगी हर्के हल्दा ढुङ्गे यो त्यो भन्ने खालको हुल ठुलो छ नि त उनीहरूको, करोडौँ करोड खर्च गरेको छ क्या त्यहाँ। त्यस्तो लेख तँले पैसा दिन्छु भनेर पुरै सेटअप छ। त्यस्ता मान्छेहरूले फेसबुकबाट प्रधानमन्त्री बनाउने, जो चाहिँ 5 महिनासम्म लुकेर बस्छ डरले है। त्यतिखेरको अवस्थामा, यो देश जलिराखेको अवस्थामा, यो देश ढलिराखेको अवस्थामा है, यहाँसम्म कि तपाईँको छैन सुरक्षाकर्मी प्रहरीलाई सम्म पनि तानेर चौबाटोमा लट्ठी लट्ठीले कुटेर मारेको अवस्थामा, यो देश तपाईँको छैन त्यसरी नरहेको अवस्थामा यो देश बचाउन जाने एकजना मान्छे थियो 3 करोड नेपालीमा, त्यसको नाम चाहिँ मैले बिर्सेँ, त्यसको नाम मैले बिर्सेँ। को हो त्यो मान्छे?
हो त्यो मान्छे। त्यसो भएको कारणले गर्दाखेरि पनि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, काम त म कति गर्छु गर्छु, भिजन त कति छ छ, साथै यो देशलाई बचाउने साहस पनि छ क्या मसँग। 30-35 वर्षदेखि 40-50 वर्षदेखि तपाईँको राजनीति गरेर बेसरी ठुलो भएर हे गरेर हिँड्ने तपाईँको चाहिँ होइन, आफूलाई निकै ठुलो नेता सम्झने मान्छेहरू कहाँ गएको थियो त्यतिखेर? कोही पनि देखिनँ तपाईँले, है। त्यसो भएको कारणले यो देशमा कोही पनि मान्छे रहेनछ यो देशलाई बचाउन सक्छु भन्ने साहस गर्ने। त्यो साहस गर्ने एकजना मान्छे फुच्चे फुच्चे केटा थियो अनुहारमा परेको, म पनि त्यसलाई चिन्नु चाहिँ चिन्दिनँ, अलिअलि चिन्छु होला थोरै केही, है। हो त्यो मान्छे हो है श्रम संस्कृतिको अध्यक्ष, र श्रम संस्कृति पार्टीको अध्यक्ष नै सुनसरी 1को प्रत्यक्षतर्फको उम्मेदवार हो। त्यसो भएको कारणले श्रम संस्कृति पार्टीमा भोट हाल्नु भनेको चाहिँ सुनसरी 1ले प्रधानमन्त्रीको उम्मेदवारलाई भोट हाल्नु पनि हो। म त्यो पनि भन्न चाहन्छु। धेरै कुराहरू यस्तो उस्तो भन्नुहुन्छ होइन, लजिक त्यो हो। कतिले भन्छ सांसदको के अरे तपाईँको छैन चुनाव हुँदैछ, कता प्रधानमन्त्रीको चुनाव हुने हो र भन्छ। कुरा त्यो हो क्या, त्यसरी बुझ्नुपर्छ होइन। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, धैर्यताको लागि धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बजारमा छौँ यतिखेर, धरानको बजारमा। यो धरानको बजारमा थुप्रै किनबेच हुन्छ, हुन्छ हुँदैन किनमेल है। व्यापारीले सामान बेच्छ, ग्राहकले सामान किन्छ। तपाईँहरूमध्ये कोही एकजनाले यहाँनिर छिरेर अहिले जिन्सको प्यान्ट किन्नुभयो भने तपाईँहरूलाई ओरिजिनल प्यान्ट किन्नु मन लाग्छ कि डुप्लिकेट? डुप्लिकेट हो, ओरिजिनल। यदि तपाईँलाई प्यान्ट सर्ट पनि त तपाईँलाई चाहिँ नि ओरिजिनल किन्नुपर्छ भने ओरिजिनल नेतालाई छान्नुपर्छ कि पर्दैन? ओरिजिनल पार्टीलाई छान्नुपर्छ कि पर्दैन? अब ओरिजिनल नेता र ओरिजिनल पार्टी भनेको के हो त भन्दाखेरि ओरिजिनल नेता ओरिजिनल उम्मेदवार भनेको त्यो हो जसलाई नम्बर 1मा यो देशको माया लाग्नुपर्छ है। मायामै अडेको छ संसार, मायामै अडेको छ सब थोक भन्छ नि, राजनीति पनि मायामै अडेको हुनुपर्छ। यो देशको माया नलाग्ने हो भने मलाई होइन, मैले अघि भने नि म यो दुःख गर्दिनँ थिएँ क्या, यो त सुख त छैन नि त मलाई सङ्घ छ र, खानुको टुङ्गो छैन, सुत्नुको टुङ्गो छैन, कुटेको छ कुटेको छ, घटेर यत्रै पो भइहालिस् है त भन्नुहुन्छ। तर घटेर यत्रै कान्छेौँला भए पनि, कान्छेौँला जत्रै भए पनि नेपाल हल्लाउने मान्छे चाहिँ त्यो कान्छेौँला जत्रै मान्छे है भन्थ्यो कि। नम्बर 1मा उम्मेदवारसँग यो देशको माया आउनु पर्यो, माया लाग्नु पर्यो। आफैभन्दा धेरै लाग्छ यो देशको माया, स्वर्ग त्यहीँ रहेको छ। म अब स्वर सुकेको कारणले गीत गाइनँ होइन, त्यो भावना हुनु पर्यो नि। भावना सावना केही छैन होइन। प्रधानमन्त्रीको कुर्सी मलाई दे है, भारतसँग लबिङ गर्न म जे पनि दिन तयार छु भन्नु अरे मुकुल ढकालले। रवि लामिछाने पनि त्यसको कुरा काटेको छैन। यी सारा मान्छेहरू एमसिसीको दलाल नतियारहरू हुन्। त्यसो भएको कारणले गर्दाखेरि पनि माया गर्ने, यो देशलाई माया गर्ने मान्छेलाई तपाईँहरूले चुन्नुपर्छ। त्यस्तो मान्छेलाई चुन्नुपर्छ जो काम गरोस्, गफ होइन। होइन, अब गफै गर्नुपर्दा त यो देशमा सबभन्दा धेरै गफ मैले पनि गर्छु होला, तर गफ सँगसँगै काम पनि हुन्छ अर्को सँगसँगै है, काम सँगसँगै गफ पनि हुन्छ। त्यसले गर्दाखेरि काम गर्ने मान्छे होइन, फ्रन्ट लाइनमा उभिएर काम गर्ने मान्छे तपाईँहरूले चुन्नुहोस्। त्यो काम गर्ने मान्छेहरू श्रम संस्कृतिको उम्मेदवारहरू हुन्। यहाँ समीर तामाङ भनौँ या चाहिँ नि शान्ति पाख्रिन भनौँ या अमिर मगर भनौँ, यहाँ थुप्रै हुनुहुन्छ, सबैको नाम मैले लिन पर्छ है। यी मान्छेहरू काम गर्ने मान्छेहरू हुन्, श्रमदाताहरू हुन्। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने मान्छेलाई चुन्नुपर्छ। कस्तो मान्छेलाई चुन्नुपर्छ भन्दाखेरि सक्षम मान्छेलाई चुन्नुपर्छ, इमान्दार मान्छेलाई चुन्नुपर्छ। इमान्दार मान्छेहरू हामी, म तपाईँलाई आत्मसाक्षी राखेर भन्छु, धरान उपमहानगरपालिकाको मेयरको पदमा 3.5 वर्ष मैले काम गरेँ। 1 रुपियाँ भ्रष्टाचार गरेको छैन मैले, 1 रुपियाँ कमिसन खाएको छैन मैले, 1 रुपियाँ घुस खाएको छैन मैले। जति देखेँ जति बुझेँ मैले रोक्ने कोसिस गरेँ है। माल मिटरमा घपला, क्वालिटीमा घपला, यी सारा कुरालाई मैले रोक्न खोजेँ। त्यस्तो मान्छेलाई, त्यस्तो उम्मेदवारहरूलाई चुन्नुपर्छ तपाईँले। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। र अब पार्टीको कुरा गर्दाखेरि कस्तो पार्टी चाहिँ ओरिजिनल पार्टी त भन्दाखेरि जुन पार्टी यही देशको स्वाद तपाईँको चाहिँ स्वाधीनता र यो देशको तपाईँको चाहिँ के अरे स्वदेशी विचारबाट चलेको पार्टी छ, त्यो पार्टी मात्रै ओरिजिनल पार्टी, अरू पार्टी ओरिजिनल पार्टी होइन। मार्क्सले 2 वर्ष पहिला तपाईँको छैन 200 वर्ष पहिला जर्मनीमा के गर्यो होइन, तपाईँको माओले चीनमा के गर्यो, त्यसै गर्नुपर्छ भनेर यहाँनिर बन्दुक बोकेर कुदिने र काटाकाट गरेर बन्छ देश? बन्दैन। यो देश बन्छ त सिर्फ पसिना बगाएर बन्छ है। काटाकाट गरेर के हुन्छ? 17,000 तपाईँको भयो, झन् 1 लाख भयो, 1 करोड मान्छे मरेर पनि यो देश बन्नेवाला छैन। यो देश बन्छ त केवल पसिना बगाएर बन्छ। हो, त्यो सिद्धान्त बोकेर प्रकृति, संस्कृति र प्रविधिलाई अँगालेर आएको सिद्धान्तमा यही देशको माटो, यही देशको ढुङ्गालाई हामीले आफ्नो सम्पत्तिको रूपमा, यही देशको तपाईँको सम्पदालाई हामीले आफ्नो बजेट र स्रोतको रूपमा प्रयोग गर्न सक्नुपर्छ र त्यो प्रयोग गर्न सक्ने साधन नै हाम्रो दुई हात हुन् भनेर हामीले बुझेका छौँ र त्यस्तो बुझेर अगाडि आएको पार्टी, जुन पार्टीले 3 करोड नेपालीलाई एकअर्कामा लड भन्दैन, लडेर मर भन्दैन, मिलेर काम गर भन्छ, त्यस्तो पार्टीलाई ओरिजिनल पार्टी भन्नुपर्छ। त्यो ओरिजिनल पार्टीलाई पो दिने हो त भोट, हो कि होइन? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति एउटा नयाँ युगको सुरुवात हो। यसपालि फागुन 21 गते सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, चुनाव चिन्ह अन्जुलीको माटो, त्यो अन्जुली तपाईँको अन्जुली हो। तपाईँ सबैजनाले दुई हात देखाइदिनु त। आहा, कस्तो राम्रो, सबैले देखाइदिनु दुई हात। धन्यवाद। हो, त्यो दुईटा हातको अन्जुलीमा बोकेको त्यो माटो, त्यही माटो हो यो देशको पवित्र माटो, जुन माटोमा हाम्रो पुर्खाको होइन पार्थिव शरीरको अंश छ, हाम्रो पुर्खाको रगत, पसिना र आँसु अझै तपाईँको छैन के अरे बिलाएको छैन। त्यो माटो बोकेको चुनाव चिन्ह अन्जुलीको माटो, यो चुनाव चिन्हमा यहाँहरूले भोट हाल्नुपर्छ। त्यस पछाडि हामी यो देशमा नयाँ युगको सुरुवात गराउनेछौँ। यो इतिहासको निरन्तरता होइन, यो चाहिँ के हो त भन्दाखेरि नयाँ युगको सुरुवात हो। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धिकदार लागिसक्यो होला, धेरै घन्टा भयो तपाईँहरू उभिराख्नु भएको छ, हामी यहाँनिर बसिरहेका छौँ है। तपाईँहरूभन्दा ठुला ठालो भएर बसेको चाहिँ होइन, तर अब स्टेज यस्तो छ, भुइँमा बस्नु, भुइँमै बस्दा पनि हुन्थ्यो, तर फेरि अनुहार देखिँदैन होला। यहाँहरू कतिले कुर्सी पाउनु भएको छैन, उभिराख्नु भएको छ, अल्छी नमानिदिनु होला। पछाडिकोहरूले यसो यसो गरिदिनु त पछाडिकोले। हो, धन्यवाद छ। हामी अल्छी मान्दैनौँ, किनभने हामी भनेको संसारलाई तपाईँको छैन के अरे सिँगार्न सक्ने जाँगरिलो मान्छे हौँ। हाम्रो देश पनि अब सिँगार्नुपर्छ यी दुई हातले। यी दुई हातले संसारभरिका तपाईँको मुलुकहरूलाई उन्नत बनाइसक्यो। हामीले विश्वभर हाम्रा श्रम बेचिरहेका छौँ। अब त्यो श्रमलाई हाम्रै देशमा तपाईँको छैन श्रम संस्कृति मार्फत हाम्रै पसिना हाम्रै देशको माटोमा बगाएर यही देशलाई समृद्ध बनाउनुपर्छ भन्ने सपना साकार गर्नुपर्नेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जेनजीको आन्दोलनको बारेमा मैले खास धेरै भन्नु पर्दैन होला, यहाँहरू सबैजनालाई थाहा छँदैछ। को थिए जेनजी? हाम्रा छोराछोरी। कसले उक्साए? विदेशी शक्तिले, जसले दुई तिनजना मान्छेहरूको तपाईँको छैन एउटा टिम बनाएर हाइज्याक गरेर लग्यो र फल्ना प्रधानमन्त्री हुने, फल्ना गृहमन्त्री हुने भन्नेहरू भयो नि। ती मान्छेहरूले षड्यन्त्र गरेका छन्। ती षड्यन्त्रकारीहरूलाई यो देशलाई यस्तो बनाउने, सिंहदरबारलाई पार्टी अफिस जसरी चलाउने, पुराना दलहरूलाई त्यो तपाईँको षड्यन्त्र गर्नेहरूलाई यसपालि नेपाली जनताले चिन्छ कि चिन्दैन? हल्लाको पछाडि नहिँड्नुहोस्, सल्लाह गर्नुपर्छ। हामीले हल्ला गर्ने होइन, सल्लाह गरेको छैनौँ। हल्लाको पछाडि धेरै तपाईँको छैन युवाहरू कुदिरहेको म देख्छु। म यहाँहरूलाई भनिरहेको छु, भोलिको दिनमा यदि श्रम संस्कृति अगाडि आउन सकेन, अगाडि जनताले ल्याएन भने भोलिको दिनमा यो चन्द्र सूर्य अङ्कित झन्डा नरहन सक्छ। त्यतिखेर हर्क साम्पाङले नसम्झाउनु, that will be too late है। टु लेट भइसकेपछि हुँदैन, होइन? एउटा उखान छ नि, त्यस्तो नराम्रो त होइन। अब बाउले बिराम भइन्जेलसम्म चाहिँ मलाई फलफुल खुवाऊ फलफुल खुवाऊ भन्नुहुन्थ्यो छोरालाई, छोरा भ्याउँदिनँ सक्दिनँ स्वार्थी है। मरिसकेपछि रुँदै ल बाउ फलफुल खाऊ फलफुल खाऊ, के खान्छ मरिँदैछ त। त्यस्तो नहोस् है म भन्दैछु, खबरदार खबरदार है खबरदार, म त्यो भन्न चाहन्छु।
हाम्रो पुर्खाले कसरी दुःख गरेर बचाइदिएको यो देशलाई सिग्नेचर गरेर स्वात्त जाला नि फेरि पछि हेर्दा त चन्द्र सूर्याङ्कित झन्डा पनि छैन, कोही पनि छैन है। तपाईँ हामी सबै विदेश मात्रै जाने, देशै विदेश भइराखेको, लन्ठै साफ भयो है भने नहो। तपाईँ नेपाली हो कि होइन? यहाँ उपस्थित भएको मान्छे तपाईँले नेपाली नै बसिरहने हो कि अरू अरू देशको मान्छे बन्ने हो पछि? यदि यो देशमा हामी नेपाली हौँ र हाम्रै यो देश हो भन्ने सधैँभरि राखिरहनु छ भने चुनाव चिन्ह अन्जुलीको माटो, त्यो मात्रै चुनाव चिन्ह अन्जुलीको माटो मात्रै चुनाव चिन्ह हो जहाँ तपाईँले भोट हाल्नुपर्छ। सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो सिंहदरबार जल्नु, सर्वोच्च अदालत जल्नु, संसद भवन जल्नु, जहाँ हामी सांसद भएर भोलि जाँदैछौँ त्यो संसद भवन पनि कालो डढेल छैन अरे, कता अर्को बनाएको छ अरे भन्छ, त्यो पनि तपाईँ हाम्रै तपाईँको करले बनाएको होला। यतै त बनाउने, जलाउने, भत्काउने, फेरि बनाउने होइन। दार्चुलामा तुइनमा मान्छे कसरी तरिरहेछ त्यो कुरा थाहा छैन होइन। गाउँघरमा पानी नभएर तपाईँको छैन कसरी प्याक प्याक मान्छे भइरहेछ त्यो कुरा थाहा छैन। भइराखेको दरबार जलाउने, फेरि बनाउने, फेरि जलाउने, फेरि बनाउने। नेपाल भनेको त्यो काठमाडौँ मात्रै हो, काठमाडौँ मात्रै नेपाल होइन है। अफिस भनेको त्यो सिंहदरबार, त्यो तपाईँको छैन ठुल्ठुलो होइन, त्यत्रो पेट भन्दा फेरि नरिसाउनु होला, यहाँ हाम्रो पेट भएको मान्छे पनि छन्, मेरो चाहिँ छैन र खालि त्यसै त पेट छैन र पेटको कुरा गर्छ भनेर फेरि अर्को गीत नआओस् है। ठुल्ठुला पेट भएको हे गर्ने मान्छे बस्ने मात्रै अफिस हो है। यहाँ तपाईँका धेरै गाउँपालिकाहरूमा वडा कार्यालय छैन, यही धरानमै पनि छैन, अचम्म लाग्छ। धरान उपमहानगरपालिकामा वडा नम्बर 2 मा त 2 को अफिस छैन। धरान उपमहानगरपालिका जो चाहिँ 125 वर्ष पुरानो वडा तपाईँको छैन नगरपालिकामा वडा कार्यालय छैन होइन। भनिसकेपछि गाउँमा गाउँपालिकातिर होला है, अर्काको तपाईँको छैन उसमा बसिरहेको होला। बिचरा प्रहरीहरूको पनि याद आउँछ, माया लाग्छ। प्रहरीहरूको गाडी है घ्यार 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 गरेको ठुलो लु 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 धुवा गरेर ए बाबा के भएछ त्यहाँ आगो लाग्यो के भयो, कुद्दै गएको त प्रहरीको गाडी रहेछ है। बिचरा प्रहरी हो, माया लाग्छ, साँच्ची माया लाग्छ प्रहरी है। त्यो प्रहरीलाई तपाईँको छैन किन नयाँ गाडी किनिदिनु त छैन, भएको दरबार पनि जलाएको छ, भएको सर्वोच्च अदालत पनि जलाएको छ, अनि फेरि बनाएको छ। काम पाइनस् बुहारी भन्नु मिल्छ मिल्दैन? काम पाइनस् बुहारी, पोखाउँदै उठाउँदै पोखाउँदै उठाउँदै, अरू काम छैन हाम्रो। नचाहिने नचाहिने गरेको छ है। आन्दोलन गर्नुपर्ने रे, म त यस्तो नेता, जा त्यहाँ गा। फेरि युवाहरू खतरा क्या, तिमी चाहिँ कमान्डर यस्तो भनेपछि है दाजुभाइ कुटाकुट पङपङ र बुङबुङ हानिनेको देख्छु, छक्क पर्छु है। कस्तो मजा आएको, ह्यान्डसम भाइहरू यहाँ त्यत्रो फोका बोकेर कुदिन्छ, हात भाँचेर यसरी झुन्डाइन्छ। के गरेको गरेको के होइन, नेताले गराएको के है। बिचरा यो देशको प्रहरीले जतिको दुःख अरू कुनै देशको प्रहरीले गरेको छैन। चोरलाई नेता भनेर फेरि सलाम ठोक्नु परिरहेछ। ए बाबा चोर हो, उसले चोरेको देखिरहेछ त्यसले, फेरि उही नेता भएर आउँछ। के गर्नु अब है? चोरलाई नेता भन्नु परिरहेको छ, सज्जनलाई पक्रिनु परिरहेको छ है। आफ्नै तपाईँको आफ्नै छोरा आइरहेछ फेरि त्यहाँ, बाउ चाहिँ प्रहरी लट्ठी बोकेर बसिरहेछ, छोरा चाहिँ जेन्जी हान भाइ भनेर माथिबाट आएको छ, ल्याङ कि ल्याङ हानिराखेको छ। भरे यसो हेर्दा त छोराको अब के गर्ने, आदेश पालना गर्नै पर्यो, परेन? अनि फेरि छोराछोरी जेन्जी छु, जेन्जी त हाम्रै छोराछोरी हो नि त, जेन्जीले गरेर किडङ कुदेको छ भने त बाउ त घाइते भइरहेको छ, अब बाउ त पुलिसमा थियो होइन। होइन, यो नियति हामीले कहिलेसम्म भोग्ने? हाम्रो अरू काम छैन, खालि लड्दै मात्रै बस्ने। चिन कहाँ पुगिसक्यो? चिन अर्को सूर्य बनाउँदैछ अरे त्यसले, भयोभरको यो इलेक्ट्रोनिक्स उनीहरूकै हो, यो क्यामेरा सबै चिनकै हो, हाम्रो छिमेकी है। हामीलाई चाहिँ एउटा आलु फलाएर खानु आउँदैन, अनि आलु रोपौँ न भन्यो भने ए ढुङ्गे यो खालि आलुको कुरा गर्छ, बाटो बिग्रिराखेको हुन्छ है, त्यत्रो खाल्डा भइरहेको हुन्छ, त्यो खाल्डा पुर्नलाई गिटी कुटौँ न ढुङ्गा बोकौँ न भन्दा ए ढुङ्गे भन्छ। हाम्रो युवाहरू कस्ता भइरहेछन् भने सबै एआईमा क्या, त्यो हेर्ने एआईमा, एआईले नै बनाउने हो त देश अब।
नत्र एकछिन भरे गएर भात के अरे तपाईँको छैन भोक लाग्छ, भात पनि एआईबाटै निस्केको खाऊ होइन। भोलि लुगा फाट्छ हाम्रो होइन, एक सौ लुगा अहिले त लगाइरहेका छौँ, एक दुई दिनपछि फाट्छ, त्यो फाटिसकेपछि लुगा पनि एआईबाटै लिएर लगाउँ। त्यसो भएको कारणले गर्दाखेरि हावाको तालमा नहिँड्नुहोस्, हावाको तालमा कोही पनि नहिँड्नु होला, म त्यो भन्न चाहन्छु। सबैजना आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा सम्प्रभुतामाथि आक्रमण भएको छ। हाम्रो देशको सिंहदरबार जल्नु भनेको हाम्रो देशै नरहनु हो। यहाँसम्म खेलिसकेको छ विदेशी मान्छेहरू, अचम्म लाग्छ है। विभिन्न घटनाहरू हेर्नुहोस्, विगतमा कस्ता कस्ता ठुल्ठुला घटनाहरू भएका छन्, ती सारा हत्याकाण्डहरूमा है देशी विदेशी शक्तिहरूको चलखेल छ। कस्ता मान्छेहरू खेल्छन् यहाँ भन्दाखेरि गरिब कहिले पनि नउठोस्, धनी कहिले नबनोस्, गरिब गरिबै होस् है। 100 जना मान्छेमा एकजना मान्छे मात्रै गरी खाओस्, 99 जना मान्छेको हरिबिजोग होस् भन्ने खालको सोच विचार राखेर गरिएको राजनीतिको तपाईँको अब अन्त्य हुनुपर्छ। हामी त्यसलाई भत्काउँछौँ, भत्काउँछौँ, तपाईँ हामी सबै मिलेर भत्काउनुपर्छ, देश बनाउनुपर्छ। त्यस्तो खालको तपाईँको छैन के अरे प्रथालाई भत्काउनुपर्छ। यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ, बचाउनुपर्छ, म त्यो निवेदन गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अहिलेका दलहरूलाई धेरै कुरा सोध्नु पर्दैन, एमसिसी राष्ट्रघाती हो या होइन भनेर भनिदियो भने चुप लागिहाल्छ, अरू कुरा भर्नै पर्दैन। एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौतालाई अनुमोदन गरेर हिँड्ने मान्छेहरू, यी नै तपाईँको छैन के अरे पुराना दलहरू, अहिले आएको यो चाहिँ घन्टी हल्लाउने पनि त्यसकै पक्षको मान्छे हो, बोल्नु सक्दैन। बालनलाई बोल भनेर भने मैले होइन, रवि लामिछानेलाई पनि बोल्नु भने बोल्या छ। अस्ति इटरीमा एउटा कार्यक्रम राखेको थियो, त्यहाँ बोल्दा पनि त हुन्थ्यो। के बोलिरहेको छ भन्दाखेरि धरानमा पानीको दुःख छ, लिफ्ट गरेर खुवाउने 6 अर्ब लाग्छ अरे, बिना ढेवाके 6 अर्बको अचम्म लाग्छ। कहाँबाट ल्याउँछ 6 अर्ब? 6 रुपियाँ कमाउने भूति छैन साथीहरूको, मलाई थाहा छैन। काठमाडौँ महानगरपालिकाको बजेट भनेको 25 अर्बदेखि माथितिर, 25 अर्ब भनेको थोरै पैसा होइन। धरानमा 2 अर्बको बजेट बनाउँदाखेरि जहिले पनि दायित्व सार्नुपर्छ क्या, पैसाले नपुगेर। हामी चाहिँ त्यस्तो विकास गर्ने मान्छे, योजना पनि हामीले त त्यसरी बनाएको हो नि त होइन। अहिलेको तपाईँको बजेट जुन बाटो साटो बन्दैछ यो पनि मैले बनाइराखेको बजेट हो, मै थिएँ त्यहाँ, मेयर थिइनँ त। मैले तपाईँको एजेन्डा पास नगराएको भए, मैले चाहिँ तपाईँको ती सारा कुराहरू प्रस्तुत नभएको भए, प्रमुख भएको नाताले, अब म एक्लैले चाहिँ गरे होइन, तर प्रमुख भएको नाताले मेरो इनिसिएसनबाट, मेरो भिजनबाट बनेको बजेट हो। उसको बजेट तपाईँको चाहिँ नि 25 अर्ब 26 अर्बको बजेट खर्चै गर्नु नसकेको, खर्च गर्नु नसकेको भनेको चाहिँ के भन्दाखेरि योजना बनाउनु नसक्नुलाई खर्च गर्नु नसक्नु। उसको तपाईँको चाहिँ नि के अरे होइन खर्चको तपाईँको चाहिँ बजेटको 30% पनि बालेनजीले 30% पनि तपाईँको खर्च गर्न नसक्नु। अनि त्यस्तो खालको मान्छेले मलाई योजना पढाउने, उसको योजना के हो भन्दाखेरि ए त्यहाँ मकै पोल्दैछ, जा जा तिर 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 है, ए त्यहाँनिर फुटपाथमा कपडा पो बेच्दैछ, ल ल जा जा त्यहाँ गएर न्याकिहाल, बिचरा न्याकेर झन्डै माऱ्यो एकचोटि, पुलिसलाई हो कि के अरे तपाईँको ऊ पो हो, जे होस् जो भए पनि झन्डै मऱ्यो होइन। सुकुम्बासी बस्तीमा अहिले म यसो गर्छु भन्दा सुकुम्बासी बस्तीतिर गएर दमकमा अचम्म लाग्छ, सुकुम्बासीको समस्या उसले हल गर्ने अरे होइन। 400-500 जना नगर प्रहरी पठाएर त्यहाँनिर तपाईँको रक्तपात भएर होइन थापाथलीको सुकुम्बासी सबै उडाउनु खोजे होइन उसले। अनि त्यस्तो मान्छेले कस्तो भन्दाखेरि अब साथीहरू बाघ बाघ पनि भन्छ, म चाहिँ मान्छे हो, सानो मान्छे होइन, शुद्ध मनको बुद्ध मनको मान्छे हो म चाहिँ। म भित्र शुद्धता छ र बुद्धता पनि छ है अलिअलि होइन। त्यस्तो मान्छे हो म चाहिँ, माया लाग्छ क्या सबैको, गरिबको माया लाग्छ, दुःखीको माया लाग्छ होइन। म पनि त्यस्तै त्यस्तै हो, म त्यत्रो ठुलो मान्छे यस्तो होइन। उसले गरिबलाई हेर्न नसक्ने होइन, हो कि भन्नु न है। गरिबले यसो मकै पोलेर खायो भने ए त्यहाँ गएर उ गरिहाल्छ, त्यहाँ त अब यो त अब युरोप जस्तो बनाउनुपर्छ, अमेरिका जस्तो बनाउनु पर्छ, डोजरे मात्रै लगाइहिँड्ने होइन। थुप्रै मान्छे रुइराखेको देखेको छु। अब त्यस्तो मान्छेले तपाईँको के बनाउने अरे भन्दाखेरि होइन धरानमा पानी खुवाउने अरे। बालेनजीलाई मैले भन्न चाहन्छु, अब चुनाव अगाडि त भ्याउनुहुन्न होला, कुनै दिन त्यो कोकाको पाइपै पाइप हिँड्दै जानु ज्वरो आएर सिटामोल खाएर त्यतै तपाईँको चाहिँ ऊ भएन छ भने मेरो नामै तपाईँको हर्क साम्पाङ हुन्छ। पाइपै पाइप जानु, टक्नु नओर्नु, हावामा आएर है। त्यो मान्छेले तपाईँको चाहिँ उसको एजेन्डामा केही पनि काम गरेन। फोहोर मैला व्यवस्थापन पनि मैले गएर जिस्काइदिइसकेपछि हो। गएको त नाक थुनेर बस्नुपर्ने बिबिसी भन्ने अघिकै बिबिसी थियो कि कुन थियो कुन सिएनएनहरू आएर होइन खिचिराखेको, नेस्टी देश खैरेले है, नेस्टी भनेको घिनलाग्दो क्या, त्यस्तो बनाएर बसिरहेको रहेछ मेरो राजधानी त, मेरो पनि त राजधानी हो नि त्यो, होइन र? अनि श्रमदान गरिदिउँ कि के हो भनेको त्यसले पोलेर निकै घाइते गरेर पछि गएर चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्यो। अस्ति प्रश्न गरेको रहेछ तपाईँको चाहिँ के अरे घर दैलोमा विदेशीले हस्तक्षेप गर्यो पर्यो, तब लाग्यो म त्योभन्दा ठुलो जोक यो सालको कुनै पनि छैन। 82 सालको सबैभन्दा ठुलो जोक होइन। साथीहरू प्र्याङ्क गर्छन् कि क्या हो, कमेडी सो जस्तो लाग्यो साथीहरूको क्याम्पेन पनि के म। विदेशीले चाहिँ फोहोर रोक्छ, विदेशीले त यो देशको नदी पो हेरिराखेको होला त, यो देशको युरेनियम हेरिराखेको होला होइन, सगरमाथाको चुचुरै पनि हेरिराखेको होला, फेवाताल हेरिराखेको होला होइन, हाम्रै तपाईँको छैन भेरेटार पनि हेरिराखेको होला, यो पो हेरिरहन्छ त विदेशीले त। फोहोर लान्छ र विदेशीले? विदेशी हस्तक्षेपले रोक्यो अरे, ऊ आफै दलाल छ, के भन्नु है त्यस्ता साथीहरू। अनि उसले चाहिँ तपाईँको धरानमा पानी खुवाउँछु भनेर भन्छ। अनि अहिले तपाईँको चाहिँ नगरपालिका चलाउने साथीहरूलाई म भन्न चाहन्छु, कृत्रिम अभाव सिर्जना गरेर ट्याङ्करको व्यापार नगर्नु है। म आउनुभन्दा अगाडि मेयरको सचिवालयमा 29वटा ट्याङ्करको नम्बर हुन्थ्यो। नम्बर 1लाई गएर म बिजी छु, अब 3 दिन पछाडि मात्रै ल राख्नु राख्नु है। दोस्रोलाई गऱ्यो टु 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 बिजी, तेस्रोलाई गऱ्यो अब म त 5 दिन पछाडि मात्रै है। 4000 लिटर पानीको 5000 रुपियाँ तिर्नुपर्ने, 4000 लिटर पनि नापेर लिएको हेऱ्यो भने आधी मात्रै ट्याङ्की हुने। त्यस्तो गरी गरी पानीको व्यापार गरिरहेको थियो यहाँ साथीहरूले। मैले आएर रोकिदिएँ। म त्यतिखेर तपाईँको छैन अभियान्तै भएर पनि रोकेको आन्दोलन थुप्रो गरेर है। यी कुराहरू छन्, यी कुराहरू तपाईँले बिर्सिनु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनी। जलाधार त्यो त माथि के थियो है, जलाधारको बारेमा पनि मैले कुरा गर्नु परेछ। जलाधार आमगाछीमा अब के भन्ने है, यात्रुहरू भनौँ त्यो शब्द, दिशै दिशा पिसाबै पिसाबै पानीको मुहानमा भगवान एकचोटि गएको त बुढी औँलाले हिँड्नु मन लागेको क्या, बुढै गु त्यस्तो बनाएर राखिराखेकोलाई मैले तपाईँको जितेको 4 दिन पछाडि प्रहरी त्यहाँ खटाएँ। अहिले जानु त आमगाछीमा तपाईँको त्यस्तो छ। हाम्रा दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, पानीको मुहानलाई संरक्षण गरौँ, पानीको मुहानलाई शुद्ध राखौँ। आज हाम्रो पानीको मुहान हेर्नुपर्छ सबै बागमती जस्तो भइसक्यो है। अनि त्यो पानी खाएर फेरि आफै डायरियाले छेरप छेरपाटे लागेर छेर्दा छेर्दा है अनेक परीको छैन तपाईँको समस्या भोगेर आफै बिराम भइरहेको छ। हामी बिराम भइराखेका छौँ हाम्रै कारणले। धरान उपमहानगरपालिकामा तपाईँको सरसफाइदेखि लिएर हरेक कुराको सुधार मैले लिएको छु। म आएको तपाईँको छैन एक हप्ता पछाडि यहाँबाट सफा बार भनेर सुरुवात गरेँ। भोला गुटकै भोला गुटका हुन्थ्यो। म सबैलाई भन्न चाहन्छु, फोहोर बाटोमा नफालौँ, हाम्रो त्यो सभ्यता होइन। बाटोमा हिँड्दाखेरि, गाडीमा हिँड्दाखेरि पनि फोहोर गाडीमै राखौँ, डस्टबिनमा राखौँ र जहाँ गन्तव्य पुग्छ त्यहाँ फालौँ, नगरपालिकाले त्यसलाई व्यवस्थापन गर्छ। जलाधार संरक्षणको लागि हर्क साम्पाङले काम गरेको। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, जलाधारमा कतिले चाहिँ भन्छ जलाधारमा हर्क साम्पाङले जग्गा रोक्का गरिदियो भन्छन्। मैले गरिदिएको होइन, म जितेर आउनुभन्दा 4 महिना अगाडिदेखि मुद्दा थियो। त्यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। यो देश कानुनी राज्य भएको कारणले कानुनको अन्तिम व्याख्याता भनेको सर्वोच्च अदालत हो। न्यायाधीशले अदालतले जे भन्यो त्यही गर्नुपर्छ हामीले। त्यसो भएको कारणले गर्दाखेरि सर्वोच्च अदालतले के स्टे अर्डर जारी गरेको छ, के आदेश तपाईँको चाहिँ दिएको छ भने जस्तो छ त्यस्तै राख्नु है, जस्तो छ त्यस्तै राख्नु, त्यहाँ केही पनि अरू नगर्नु तपाईँको छैन के अरे भनिसकेपछि हामीले चाहिँ तपाईँको त्यो आदेश मुताबिक होइन त्यसलाई ठुक्का गरेर सीमाङ्कन गरिहिँड्नुपर्ने होइन, फित्ता बोकेर कुदिहिँड्नुपर्ने हामी गर्न सक्दैनौँ। त्यसो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि अदालतको अपहेलनाको मुद्दा लाग्छ।
त्यस पछाडि तपाईँको चाहिँ के अरे मेयर जोसुकै होस् होइन, जसले त्यो गरेको हो, अब मेयरलाई त लाग्ने कुरा भइहाल्यो, उसको पदै जान्छ, जेलै जान्छ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु के भन्दाखेरि हर्क साम्पाङले रोकेर राखेको होइन, त्यो सर्वोच्च अदालतले विचाराधीन मुद्दा बनाएर राखेको कारणले रोका भएको छ। म निवेदन गर्न चाहन्छु, सर्वोच्च अदालतलाई पनि निवेदन गर्न चाहन्छु, मैले निर्देशन गर्न सक्दिनँ, तर निवेदन के गर्न चाहन्छु भने यो विषय तुरुन्त टुङ्गाइदिनुहोस्। धेरै वर्षदेखि मान्छेले दुःख पाइराखेको छ, कति हो त जलाधार भनेर सीमाङ्कन गर्ने अधिकार हामीलाई दिनुहोस् अथवा तपाईँहरूले नै कुनै निकाय पठाइदिनुहोस्, यो कुरा भनेर मैले निवेदन गर्न चाहन्छु। सदनमा पुगेपछि हामी यो कुरा उठाउँछौँ, सरकारमा पुगिसकेपछि हामी त्यो काम गर्छौँ। किनभने धरानको मेयरको पदमा बसेको मान्छेले त्यो गर्न सक्दैन। धरानको मेयरको पदमा बसेको मान्छेले त्यही सर्दु र सेउतीको गिटी लिएर तपाईँको खाल्डामा पुग्नु पर्दा पनि वनको प्रहरी आएर तिरतिर गरेर हाम्रै प्रहरीलाई पक्रेर लगेको कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। पालिकामा त्यत्रो अधिकार हुँदैन। त्यो अधिकार नभएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई सहयोग गर्न सकिनँ। सर्वोच्च अदालतको त्यो खालको आदेशलाई मैले होइन अपहेलना गर्न नसकेको कुरा म सम्बन्धित तपाईँको छैन दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर यो देशलाई बचाउनुपर्छ भन्ने कुरामा दुई मत छैन। यहाँहरू सबैसँग मिलेर काम गर्न पाऊँ भन्ने कुरा यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु। थुप्रै कुराहरू छन्, अब धेरै कुरामा राख्दिनँ। आफ्ना एजेन्डाहरूको बारेमा मैले के कुरा भन्नुपर्छ, खालि आफ्नो चाहिँ एजेन्डा राख्नु चाहिँ छैन भन्नुहुन्छ। हामी आफ्नो एजेन्डामा प्रष्ट छौँ। हाम्रो एजेन्डाको एउटा ठेली छ, त्यो ठेली छापेर तपाईँको वितरण गर्नलाई थुप्रै पैसा लाग्ने भएको कारणले र यो पार्टी होइन कुनै विदेशी प्रभुले पैसा दिएर विदेशबाट पैसा लिएर गाडी घोडादेखि लिएर हरेक कुरा तपाईँको गरेर हङ्गामा गरेर हिँड्न नसक्ने पार्टी यहाँ हामीलाई शुभेच्छुक र शुभचिन्तकले होइन ल यति खाजा खुवाउँ यसो गर भनेर चाहिँ नि स्थापना गरिदिएको जनताको पार्टी भएको कारणले गर्दाखेरि हामीले ठेली तपाईँहरूलाई वितरण गर्न सकेका छैनौँ। तर पर्चामा हामीले लेखेका कुराहरू हामी यो देशलाई होइन, हामी यो देशलाई सधैँभरि बचाइराख्न चाहने मान्छेहरू, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी सङ्घीयतामा विश्वास गर्छौँ, हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपतिकोमा विश्वास गर्छौँ। हामी यसरी यो संसदीय प्रणालीबाट चुनेर जाने यो त्यो गर्ने भन्ने यो कुरा चाहिँ अब म तपाईँहरूलाई भनौँ, मलाई यदि अब विभिन्न चलखेल भएर को कोलाई ढोगिहिँड्नु पर्ने, कता एमसिसी के अरे एम्बासी जानुपर्ने भन्ने कुराहरू भएको कारणले मलाई इन्ट्रेस्ट भएन। म विदेशीलाई ढोगेर यो देशको तपाईँको नेतृत्व बन्न चाहदिनँ, राजनीति नै गर्न चाहदिनँ। म वास्तवमा भन्यो भने म ढोग्छु त केवल नेपाली जनतालाई ढोग्छु म, है। तपाईँहरूको घर दैलोमा आउँदाखेरि मैले भोट मागेको भनेकै तपाईँलाई ढोगेको, तपाईँलाई ढोगेर म बन्ने होला त म यो देशको नेतृत्व त होइन र। विदेशी प्रभुलाई ढोग्नुपर्ने खै कति के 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 थुप्रै कुराहरू त्यहाँनिर रहेछन्। त्यसो भएको कारणले गर्दाखेरि मैले गर्ने मौका पाइनँ। यदि अन्तरिम सरकार मैले चलाउनु पाएको भए म प्रत्यक्ष कार्यकारीको तपाईँको चुनाव गराइदिन्थेँ, माटोको कसम होइन। अनि कतिले के भन्यो, पदको लोभमा गयो भन्यो, मलाई थाहा थिएन। मैले चुनाव गराएपछि म के अरे तपाईँको छैन अर्को चुनावमा लड्न पाउँदिनँ मैले तपाईँको छैन अन्तरिम सरकारमा गइसकेपछि भनेर मलाई थाहा थियो नि त। त्यसो हुँदा हुँदै पनि यो देशमा चाहिँ प्रत्यक्ष कार्यकारीको चुनाव म गराउन सक्थेँ क्या। मान्छेले पत्याउँदैन, थाहा छ मलाई होइन, तर नपत्याउने असम्भव देखिने काम गर्दै जन्मेको अर्क साम्पाङ, त्यतिकै लागि जन्माएको हो मेरो आमाले मलाई यहाँ है। तपाईँहरू हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, बिस्तारै बुझ्दै हुनुहुन्छ होइन। आजभन्दा केही वर्ष अगाडि एक्लै त्यो तपाईँको भानुचोकमा उभिएर त्यो भानुभक्तको मूर्ति अगाएर बोल्ने मान्छे हो। आज श्रम संस्कृति पार्टीको जुन खालको एउटा देखिन्छ लहर, यसले के सङ्केत गरिरहेको छ भन्दाखेरि असम्भव देखिने कुरै थियो नि त, त्यो थिएन। असम्भव केही छैन, असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यदि तपाईँको छैन त्यसमा भइदिएको भए कार्यकारी प्रमुखको चुनाव गराउँथे। कार्यकारी प्रमुखको चुनाव गराउनुपर्छ, डाइरेक्ट छान्नुपर्छ यो देशको नेतृत्वलाई जनताले। सांसद छान्ने अनि सांसदले किनबेच गर्ने कता के, यस्तो कुरामा श्रम संस्कृतिले विश्वास गर्दैन, श्रम संस्कृति लाग्दैन। म वचन दिन्छु छातीमा हात राखेर। यहाँ उठेका उम्मेदवारहरूले कुनै किसिमको भ्रष्टाचार यदि गरेछ भने भोलिको दिनमा तपाईँहरूले जिताउनुपर्छ। यहाँ हामी थुप्रै तपाईँको चाहिँ उम्मेदवारहरू छौँ नेपालभरि, हामीलाई जिताइदिनुहोस् प्लिज।
कुनै किसिमको भ्रष्टाचार गरेछ भने त्यो ठाउँमा मुख्य चोकमा बाँधेर जुत्ताले हिर्काउन म आउँछु। यदि मैले गरेछु भने मलाई पनि 3 करोड नेपालीले जहाँ भेट्नुहुन्छ त्यही मसो दलेर जुत्ताको माला हालेर जुत्ताले हान्नु है। यतिको तपाईँको चाहिँ के अरे प्रतिबद्धता म दिन चाहन्छु, त्यो हुन सक्छ। हामी समानुपातिक समावेशी धर्मनिरपेक्ष राज्यको पक्षमा छौँ। हामी सिद्धान्तमा प्रकृति, संस्कृति र प्रविधिले हाम्रो जीवनलाई चाहिँ चलाउनुपर्छ र चलाएको हुन्छ भन्ने हर्कबादमा विश्वास गर्छौँ। श्रम संस्कृति नै सम्पूर्ण परिवर्तनको सर्वोपरि आधारको रूपमा हामीले चाहिँ यसलाई विकास गरेर अगाडि बढ्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, व्यक्ति, समुदाय र समाजको सकारात्मक रूपान्तरणमा हामी विश्वास गर्छौँ। हामी सामाजिक, आर्थिक, शैक्षिक, राजनैतिक रूपान्तरणमा विश्वास गर्छौँ र त्यो अभियान सञ्चालन गरेर त्यो गरी छाड्नेछौँ। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलनलाई हामीले बचाइराख्नुपर्छ भन्ने कुराको आधारमा हामी विकास गर्छौँ। प्राकृतिक संरक्षण र स्रोत परिचालनमा हामी विश्वास गर्छौँ। स्रोत परिचालन गर्ने साधन अरू कुनै होइन, तपाईँको दुई हात हो। एकचोटि फेरि म हेर्न चाहन्छु, यिनै त्यही दुई हात हुन् जुन दुई हातले यो देशका तपाईँको चाहिँ प्राकृतिक तपाईँको चाहिँ स्रोत साधनलाई परिचालन गरेर सम्पत्तिको रूपमा हामी चाहिँ के अरे यसलाई विकसित गरेर आर्थिक उन्नति गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सांस्कृतिक उन्नयन र विश्वव्यापीकरणको प्रवर्धनमा हामी विश्वास गर्छौँ। प्रविधिको विकास र बजारीकरणको प्रवर्धन के अरे विश्व बजारमा हामी प्रवर्धन गर्छौँ। सामाजिक जागरण र सकारात्मक मनोविज्ञानको बारेमा हामी कुरा गर्छौँ। यसको बारेमा चाहिँ मैले अब यी सारा बुँदाको विश्लेषण गर्न थाल्यो भने रात पर्छ होइन। मसँग समय अलिकति थोरै छ, किनभने विराटनगरमा पनि हाम्रो कार्यक्रम रहेको कारणले मैले छिटो छिटो गरेर चाहिँ भन्नु परिरहेको छु। हामी मनोविज्ञान चेन्ज गर्न चाहन्छौँ। परिवर्तन भनेको यहाँदेखि आउँछ। परिवर्तन कहाँदेखि आउँछ? तपाईँको टाउकोबाट आउँछ, टाउको सोच विचारबाट आउँछ। त्यो सोच विचारमा हामीले श्रमलाई लगाइदिन्छौँ। गफ गरेर होइन, काम गरेर खानुपर्छ। यहाँ तपाईँहरू धेरै धनी मान्छेहरू पनि आउनुभएको होला, करोडपति नै तपाईँ अर्बपति नै भए पनि काम गर्नुहोस्। तपाईँ धनी हुने बित्तिकै दुई पैसा कमाउने बित्तिकै काम गर्न छोड्नुहुन्छ। तपाईँको सिको छिमेकीले पनि गर्छ, छिमेकीको सिको छिमेकीले पनि गर्छ। अनि सबै मान्छे खुट्टा हल्लाएर खानुपर्ने रहेछ, सुकिलो मुकिलो भएर खानुपर्ने रहेछ भन्ने मनोविज्ञान भएको कारणले देश गरिब भएको। कुरा बुझ्नुभयो नि? अहिले के छ भने अहिले कोही मान्छे छैन विदेश गयो, पैसा कमाएर ल्यायो, अलिकति तपाईँको छैन उ गर्यो, एउटा गाडी किन्यो, त्यसले काम गर्दैन है। उसले काम गर्यो भने त विदेशमा त बेसरी काम गरेर आएको हो, मलाई थाहा छ, हामी सबैलाई थाहा छ। तर नेपाल आउने बित्तिकै नेपालमा चाहिँ सुकिलो मुकिलो हाकिम भइहाल्नु पर्ने। ओइ भाइ यता आइज, त्यहाँ गर, यस्तो गर, हात पनि त खोल्दैन हौ ठुलो भएर क्या, ओठले आदेश दिन्छ, त्यता आइज, उता जा, यसो गर, यसो गर। यो खालको भनेको चाहिँ के हो त भन्दाखेरि यो सामन्ती सोचाइ है। आफू सामन्त भएर आफूले अरूलाई अराएर, अरूलाई कचाएर, भात पनि अरूले नै पकाइदियोस्, टोइलेट पनि अरूले नै धोइदियोस्, लुगा पनि अरूले गर्न सक्ने कामसम्म पनि आफूले नगरेर यो देश बिग्रेको हो। त्यो मनोविज्ञानलाई हामी चेन्ज गर्न चाहन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै छन् कुराहरू, ती कुराहरू थुप्रै छन् कुराहरू, ती कुराहरूलाई मैले यहाँ राख्न चाहिनँ होइन, सबै कुराहरू राख्न चाहिनँ। हामी दुई चारवटा कुरामा अब भन्छु। हामी के गर्छौँ भने शिक्षामा 3 दिन मात्र स्कुल लाउनुपर्छ। 3 दिन हाम्रा नानीहरूले उत्पादन, निर्माण र आविष्कारका काम गर्नुपर्छ है। त्यति गर्यो भनेदेखि तपाईँको चाहिँ नि हामी यो भरियाको जीवनदेखि हामी मुक्त हुनेछौँ। भरियाको जीवन भनेको के हो भन्दाखेरि मैले बारम्बार भनिरहेको कुरा छ, हाम्रा बाजे पुर्खा नुनको भारी बोकेर, तेलको भारी, दाउराको भारी र घाँसको भारी बोकेर बितेर जानुभयो। अहिले हामी जेन्जी पुस्ता, हाम्रा नानीहरू किताबको भारी बोकेर